मामा पनि भ्लगर, भान्जा पनि भ्लगर, सक्छ त अब। अनि आज चाहिँ फर्स्ट टाइम मैले माइकबाट भिडियो गरिरहेको छु होइन गाइज। कस्तो कस्तो आवाज आइरहेछ, I hope राम्रै आइरहेको होला। कुरसुर बुझाएर माछा साछालाई जाने बाटै नबनाएर ढरियामा पस्ने ठाउँ बनाइराखेर घर गएर भोलि बिहानै हेर्नु आउनु पर्ने हुन्छ। हेरौँ कति मर्छ, अब थाहा त छैन। मेरो चाहिँ फेरि यो फर्स्ट टाइम हो, मैले चाहिँ आजसम्म कुर चाहिँ यसरी बुझाएको थिएन। मामाले जाउँ न त भान्जा भनिदिनु, म पनि घरको कामसाम छोडेर आइदिएको है। अनि अब चाहिँ हामी काममा लाग्छौँ। भोलि यहाँ चाहिँ माछा एक टोको पर्नु पर्यो। हो
कहाँ बसिरहेछ खुट्टा त यार। आम्बो।
हो र, त्यसै एक टोको माछा आउँछ त मामा यार। बौलाको पो होला हौ त्यसो भए। उँभो उँभो माथि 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 हो त्यहाँ। आयो आयो
आयो आयो आयो आयो आयो।
आम्बो माछा गरौँ छैन मामा। ल म्या, यो कसको मोजा हो? ए पछाडि भ्यू कस्तो आइरहेछ गाइज। यहाँ माथि चाहिँ बबाल झर्ना जस्तै देखिन्छ है। सो हेलो एन्ड नमस्ते, तपाईँहरूलाई फेरि पनि स्वागत छ छोटे भ्लगमा, न्यू डे न्यू भ्लग। अनि आजको पनि फिस हन्टिङको भिडियो हो होइन, फिस हन्टको, तर नयाँ तरिकाले टक्कसँगले यहाँ सरोज मामासँग हामीले चाहिँ आज चाहिँ कुर बुचाउन आएको होइन। मामा ठिक छ? मामा पनि भ्लगर, भान्जा पनि भ्लगर, सक्छ त अब। कि मामा हानिदिउँ म त ढुङ्गाले हानिदिउँ। ए सो अब एकछिन शीतलमा कोहीमा कसले मारेको यो? रेलगाडी चुक चुक चुक, रेलगाडी चुक चुक चुक, रेलगाडी चुक चुक चुक, रेलगाडी चुक चुक चुक, मकै भटमास बुट बुट बुट। ल्या मुले कसले बिजोग पारेको यार यो माछा। यो माछालाई हामीले फाल्नुको सट्टा चाहिँ यहाँ ढुङ्गामाथि राखिदियो भने यो चाहिँ टक्कसँग चराचुरुङ्गी ल्याएर खान्छ है, चराचुरुङ्गीको पेट भरिन्छ। ए अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, किप सपोर्टिङ किप लभिङ। अनि भिडियोलाई लाइक पनि गर्नुहोला, भिडियोलाई सेयर पनि गर्नुहोला, घन्टी पनि बजाउनु होला। के के गर्नुहुन्छ मेरो नाकैभरि हानेर हानेर मेरो नाकै भाँचिँदा हुन्छ है तपाईँहरूले। अनि आज चाहिँ फर्स्ट टाइम मैले माइकबाट भिडियो गरिरहेको छु होइन गाइज। कस्तो कस्तो आवाज आइरहेछ, I hope राम्रै आइरहेको होला। अनि फोटो खिच्दैछ त्यहाँ मामा। अनि हाम्रो यहाँ छ ढरिया, यो चाहिँ छोटेको सुरुवाल, त्यहाँ छ झोला। अनि सबै सामान चाहिँ हामीले रेडी गरिसकेको छौँ। यहाँ यो सेउला भयो, यहाँ ढुङ्गाहरू, अनि यहाँ चाहिँ पानीमा डुब्ने चाहिँ सरोज मामा। ठिक छ? कति कति आउँछ अरे मामाको? मामाको त्यति त्यति आउँछ भने मेरो यति यति आउँछ, त्यही भएर म सक्दिनँ। ए यति नै लामुले म डुब्छु गाइज, त्यही भएर म चाहिँ पस्दिनँ। अनि हामीले कुर बुचाउनु पर्ने चाहिँ यहाँको
पानी चाहिँ अति चिसो छ है, फेरि पानी चाहिँ अति बबाल चिसो छ, तर पनि हामीले आँटिसकेपछि बिताउँछ कि जितायो कि बितायो।
भेट्यो कि रेट्यो लामुलेलाई। यहाँ छ है कुर चाहिँ देख्न सक्नुहुन्छ। यो ढुङ्गाको माछा चाहिँ कहीँ पनि जान्दैन भोलि चाहिँ। माछा चाहिँ हाम्रो भोलि मात्र निस्किन्छ है गाइज। अनि आज चाहिँ कुरसुर बुचाइराखेर टक्कसँगले हामी घर जाने। अनि ओ मामा तल त सेनापति आएछ त बाँदरको यार, बाँदरको सेनापति सेनाहरू तपाईँहरूले देख्नु चाहिँ भएन होला है, मैले चाहिँ सानो सानो देखिरहेको छु। देख्नुभयो भएन गाइज? हेर्नु त त्यहाँ देख्नु भएन होला I hope. अनि त्यही हो, अब चाहिँ हामी टक्क कामतिर लाग्छौँ है, किनकि एकदमै ढिलो भइसकेको छ। छिटो छिटो जति ढिलो भयो त्यति पानी चिसो हुन्छ, त्यही भएर हामीले चाहिँ एकदम घाममै घाममै पानीमा बसेर ल्याम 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 कुरसुर बुचाएर माछा साछालाई जाने बाटै नबनाएर ढरियामा पस्ने ठाउँ बनाइराखेर घर गएर भोलि बिहानै हेर्नु आउनुपर्ने हुन्छ। हेरौँ कति मर्छ, अब थाहा त छैन। मेरो चाहिँ फेरि यो फर्स्ट टाइम हो, मैले चाहिँ आजसम्म कुर चाहिँ यसरी बुझाएको थिएन। मामाले जाउँ न त भान्जा भनिदिनु, म पनि घरको कामसाम छोडेर आइदिएको है। अनि गुड न्युज, मेरो हात चाहिँ टक्कसँगले निको हुँदैछ है। कस्तो बबाल काटेको थियो, यत्रो काटेको थियो, नङसङ ल्याम्लो हानेर। के गर्नु, आफ्नै ढङ्गले हो गाइस, अरूलाई कराउनु पनि मिलेन है। अनि मामाको चाहिँ क्यामेरा फिट भइसकेको छ त्यहाँ स्टिकसँग। अनि अब चाहिँ हामी काममा लाग्छौँ। माइक युज हुँदैन नि त अनि। माइक बिनै ल एकछिन थोरै बोल्छु नि त। सो अनि यहाँ हाम्रो चाहिँ अब एन्डिङ हुन लागिसक्यो है। हाम्रो मामा चाहिँ एकदमै मेहनती छन्। अनि आज राति चाहिँ पनि अरे मङ्सिरको पानीमा भिजेर मामाले नसुन्ने गरी भनेको होइन मामा, हो कि होइन भन्नु त?
होइन होइन, ए हो हो
हो भन्नु न। ठडिँदैन आज राति चाहिँ। के गर्नु गाइस? अनि हामी चाहिँ तपाईँहरूलाई रमाइलो होस् भनेर, तपाईँहरूलाई इन्टरटेन होस् भनेर हामी चाहिँ घरिघरि जे पनि बोलिदिन्छौँ, त्यसको लागि चाहिँ don't mind है। अनि अब चाहिँ हाम्रो अन्तिम सर्ट अन्तिम हुन लागिसक्यो है। अनि एउटा गीत गाइदिनु पर्यो तपाईँहरूलाई। यो हावालाई सोधी हेर न, यो बादललाई पनि, बादललाई भन्छ कि केलाई भन्छ मलाई थाहा भएन, किनकि मेरो चाहिँ लिरिक्स चाहिँ एकदम। आए मामा आए, छेउमा डरिँदैन गरे। ए ल ल आए। सो अब चाहिँ माइक साइक बन्द गरेर होइन मामालाई त्यहाँ हेल्प गर्नु जानु पर्यो है त गाइस। म अब चाहिँ हाम्रो फाइनल हुँदैछ होइन। भोलि यहाँ चाहिँ माछा एक टोको पर्नु पर्यो। फेरि मामा एउटा मात्र पर्यो भने अनि कसरी दिनु? दुइटै हातमा फोन छ, दुइटै हातमा फोन छ, एउटा फोन स्टप गरेर दिन्छु ल। झट्टसँगले राम्रो मिलाएर हान्नु पर्यो है मामा। सो ढडिया यहाँ छ है, ढडिया यहाँ, मान्छे यता। ओहो
कहाँ बसिरहेछ खुट्टा त यार। आम्बो,
हो र, त्यसै एक टोको माछा आउँछ त मामा यार। इन्डिङ हो,
त्यो कति बाँकी छ त।
बौलाको पो होला हौ त्यसो भए। मैले माया गर्न
यसले हानेर हानेर माछा फालेको फालेको फेरि।
ट्याउ र्याउ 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 ट्याउ र्याउ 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 जानी नहोला, ट्याउ र्याउ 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 ट्याउ र्याउ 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 तिमीले खुसी दिन, ट्याउ र्याउ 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 ट्याउ र्याउ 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 सक्थ्यौ नि के छाडी जानै पर्थ्यो र। ओ सेना हरायो, सेनापति गाइज, जुम गर्दा मात्र देख्नुहुन्थ्यो है।
मुला मुला साग खुट्टा खस्यो यार, भित्र खस्यो ढुङ्गा।
के अर्को दिनु, म दिइहाल्छु नि।
नुक्सु चाहिँ त यार। आछु हो हो बल्ल सरोजे मामा जस्तो देख्यो है। सो अब चाहिँ अझै टन्नै टाइम लाग्ने रहेछ है, अझै टन्नै टाइम लाग्ने रहेछ गाइज। खोलाको सिन चाहिँ फेरि यस्तो बबाल छ है। मोहनी लायौ आँखैले, अब यो केटो सेउला खोज्नु गयो। मामाको चड्डी भनेको त कट्टु, ए फेरि यस्तै छ है, यस्तै छ। रिचकिटमा परियो नि त होइन। चाहिन्छ भने भन्नु होला, म एक ठुङ्गा पठाइदिन्छु यसको, अलिकति ठुङ्गा। सो गाइज, अनि हामीले चाहिँ फाइनल इन्डिङ पनि हानिसक्यौँ होइन, सबै कुरहरू पनि बुझिसक्यो। अनि अब कति माछा मर्छ त्यो चाहिँ हामीलाई भोलि मात्र थाहा हुन्छ है, भोलि मात्रै। खासमा अब यो कुर बुझाएपछि चाहिँ यो कुरको माछा बेलुका माछाले पनि खान्छ नि त भातहरू, अनि भातहरू यसो खाना खाने बेला निस्किने बेला चाहिँ पर्ने हो। अनि अहिले चाहिँ पर्दैन है। अनि अब चाहिँ हामी घर घर गाइस, यहाँ चाहिँ फाटिसक्यो गरिबी। कोहीले छिटो तपाईँहरूले धेरै भिडियो हेर्नुहुन्छ, कोही धेरै सब्सक्राइब गर्छ, अनि कोहीले युट्युबबाट पैसा आउँछ र भेस्ट किन्नु गाइस, बेस्ट गरिबी। सो त्यही हो। अनि अब चाहिँ हामी घर जान्छौँ, हामी चाहिँ सबै भिज्यौँ पनि। अनि एउटा चाहिँ बबाल रिल्स आएछ है सरोज मामा र मेरो। मैले अघि यसरी गरेर चाहिँ मैले मेरो माइक खोजिरहेको है, एउटा माइक कहाँ गायब भइदिएर। अनि मामा र मेरो चाहिँ सोल्टिनी खोइ मेरो भन्नेवाला बबाल रिल्स आउँदैछ, प्लिज गाइज सेयर गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। अनि see you in morning guys, bye bye. ल म्या खोलाइ छैन त यार, कुर
माछा पऱ्यो होला त।
पर्यो
पक्र त म निकालिहाल्छु।
दुलो परेछ हो। सो अब हामी चाहिँ मामा भान्जा चाहिँ आइपुग्यो बिहान है घाममा। बिहान कति धेरै काम गरेर आयौँ त मामा, हामी चाहिँ एकदम मेहनती छौँ है।
एकदम खतरा
दाजुभाइ एफसी 4 नम्बरले यहाँ फुटबल ग्राउन्डको पोस्टमा गोल हान्नु छोडेर यहाँ एउटा खोलाको ढुङ्गामा माछा निकाल्दैछन्। ए I'm gonna Messi, A I'm gonna माछुवारा मछुवारा।
निकालौँ है त, कति पऱ्यो हेरौँ है त। अब
लाला ओइ ओइ हाँ
भित्रै पस्नु पऱ्यो नि त,
आएन चिज
आएन नि त।
बौलाको पो होला हौ। I'm gonna ए म त चड्डी त भनेर मामा एङ्करिङ गरिदिइहालौँ भनेको कि। ल म यहाँ खोलै छैन त यार।
खोला चाहिँ हिजो चाहिँ कत्रो कत्रो थियो यार, योसम्मको थियो त, यो पुरिरहेको थियो
त्यही त
सबै। आज बत्ती बालेकोले त्यस्तो भएछ कि सबै सुकेछ। यहाँतिरको माछा छटपटिरहेको होला गाँठे। मिस्टर सरोज कहाँ छ भन्दै छटपटिरहेको होला, भोलि परोस् न त्यसको।
त्यही त बौलाको पो होला हौ।
यतिको भए हिजो थाप्नु कति सजिलो हुन्थ्यो मलाई, यति यति डुबेर
अनि चाहिँ ध्यान ट्याराङ ट्याराङ सेतो फिला ए कालो फिला रहेछ, कालो फिला देखिसकेको छ सरोज, ए सेतो फिला देखिसकेको छ।
हो भन न।
अनि अब चाहिँ खोइ त छिटो हात हाल्नु न त। अब चाहिँ हात हालिसकेको छ पानीमा सरोजे मामाले। अनि ला अब झन्डै ऊ देख्यो, अब चाहिँ ढुङ्गा उठाइसक्नु भएको छ। अब चाहिँ ऊ सेउला पनि बगिसकेको छ। अब चाहिँ ऊ निस्किनेवालामा छ ढरिया।
ढरिया निस्क्यो। ए छेउला पो रहेछ। वे छिटो गर्नु न, वे गरौँ छैन मामा।
लामो जामा माछा छैन।
के छ
बच्चा पो मसिनो।
भौलाको पो होला हौ। आम्बो कति धेरै माछा ओइ। लमे लमे माछा त आएछ नि त, आउनु त छेबाम आएन त एक डोको। अनि हेरौँ न माछा, हेरौँ ढुङ्गामाथि। आहै मेहनतै गयो, आहै पानीमै गयो देउसुरे। आहै माछा पनि आएन, आहै चेपा पनि परेन, आहै दुईटा माछा देख्यो, आहै सानो सानो रहेछ।
खोलाइमा
यो पनि सबै खोलामा हालिदिने यो।
हाल्ने हो। यहाँ ल्याउन, यहाँ
लगाइ अनि हामीले चाहिँ सानो सानो माछा परेको रहेछ है। अनि यो चाहिँ हामीले खोलाइमा छोडिदिनु पर्ने हुन्छ।
त्यहाँ पनि छ, त्यो पनि छोडिदियो।
यहाँ यो पनि छोडिदिनु, किनकि खोलाको माछा चाहिँ सक्नु हुँदैन नि त मामा हामीले होइन।
हो
यो चाहिँ अब जति जति बचायो त्यति हामीलाई नै हो होइन। भन्नु न त।
हो हो।
अनि अब यो पनि हामीले चाहिँ सबै छोडिदिनेवालामा छौँ, किनकि परेको छ एक रास मामा भान्जाको
यार
कुरबुच्चाइमा। भागी क्या हो माछा, कि माछै थिएन आएको। अनि मामा भान्जालाई चाहिँ भोक पनि लागिसकेको छ। ड्रोनबाट खानाहरू पठाइदिनुहुन्छ भने हामी केही भन्दिनौँ।
दुलो पुग्छ कि यसो भन्दाखेरि, यसो भन्दाखेरि दुलो पुग्छ कि।
दुलो बुच्चे छ।
जिन्दगीमा होइन यत्रो माछा मार्यो, आज हो रित्तो।
त्यही त नि मामा, दुलो बुच्चे छ नि त च्याप्पै। अलिक उसले फोर्नु पर्थेछ दुलो या ठुलो ढुङ्गाले ल्याम्मै। माछा खनाइदिनु न ढुङ्गामा एकचोटि, माछा खनाइदिनु न।
सपनामै देखेँ क्या मैले त, परेको थिइनँ कि।
छ्याउ मैले अघि पऱ्यो पऱ्यो भनिरहेको त यिनीहरू परेको रहेछ नि त नि। वे माछा खनाम त। आम्बो ओइ माछा माछै माछा, एउटा माछा, दुईटा माछा, तिनटा माछा, चारटा पाछा भनेछ झन्डै। भोक लागेको पो होला हौ।
तिमी छोडिदिउ न सबै।
छोडिदिउ न त। अनि किन हामी यस्तो खाइहिँड्नु? हामी चाहिँ यस्तो बच्चा बच्ची खाइहिँड्ने औकातको हो यार मामा।
त्यही त हो।
हामी भनेको चाहिँ नाडी जोत्रो माछा खाने मान्छेले चाहिँ यस्तो बच्चाहरू खान थालेपछि चाहिँ अनि हाम्रो इज्जत चाहिँ कहाँ जान्छ? मरिसक्यो, छिटो गर्नु न।
ए भरे पैसा
ल गाइज, हामीले चाहिँ यो माछा सबै खोलामै छोडिदिने वालामा छौँ। एन्ड this is our, हामी चाहिँ मनको कति राम्रो छौँ भन्ने, हामी मनको कति राम्रो छौँ भन्ने कुरा हो यो चाहिँ है।
कति राम्रो कति राम्रो होइन।
So let's go.
एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा।
हामीले 9वटा खोलामा छोडिदिएको छौँ, अर्को साल एक डोको 10वटा,
ए अघि गयो एउटा 10वटा, अब 10वटा यो अर्को साल 10 थाने हुन्छ।
10 धार्नी।
छोडिदिउँ है।
ल let's go, let's go guys.
ल सबै छेउछेउमा मात्रै आउँछ त यार।
माछा पक्रिउँ है।
ल ल ऊ माथि छ हौ ठुलो उँधो। आम्बो उँभो उँभो माथि ऊ माथि ऊ माथि हो त्यहाँ। ऊ आयो आयो आम्बो माछा माछा आरु आरु
यहाँ हेर न, यहाँतिर खेल्छ। ओइ मसँगै, ओइ मलाई नै मन पर्न थालेछ। हेर न
जाउँ है।
यहीँ हेर नि, यहीँ आउँछ हो।
त्यही त हाते
यता यता जानु भाइ, यता तिमीहरू उता उता जान उता। ठुलो ठुलो माछा, ओइ ठुलो ठुलो।
ठुलो खोइ
यहाँ हेर न, यता यतै आउँछ हो। यहाँ हेर न, जाउँ घर।
माछाहरू
के गर्ने गाइस, अब यस्तै भयो होइन। यसपालि साह्रै दुःख पनि पाइयो, दुःख पनि लाग्यो।
सबैलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै हामी अब घरतिर जान्छौँ अनि हाम्रो भ्लग पनि इन गर्छौँ है।
श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
होइन मामा, के छ भन्नु?
अब यत्रो डुबी डुबी थापेको त गएको थिएँ,
के छ भन्नु?
केही छैन अब।
हार्दिक श्रद्धाञ्जली माछाहरूलाई। ल
हार्दिक श्रद्धाञ्जली।